दैनिकी उपासना कार्यक्रम सुन्दै आउनुभएका सम्पूर्ण मित्रहरूलाई जय मसीह। आज म तपाईहरूको बीचमा साचो विश्वासी को हो भन्ने विषयमा बोलिरहेको छु र तपाईहरूले सुन्न सक्नुहुन्छ रोमी 2 अध्यायको 17 देखि 29 पदसम्म। यसलाई म सरसर्ती हेर्नेछु। तर यदि हामी यहुदी हौँ भने व्यवस्थामा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्दछौँ र उहाँको इच्छा जान्दछौँ र व्यवस्थाबाट सिकाएका उत्तम कुराहरू मन्जुर गर्दछौँ। र यदि तिमीहरूलाई यो निश्चय छ कि तिमी अन्धाको अगुवा हो, अन्धकारमा हुनेहरूका निम्ति ज्योति हो, मूर्खहरूलाई सुधार्छौ, अपराधीहरूलाई शिक्षा दिन्छौ, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौँ। यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चाहिँ चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ, के तिमी आफै व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ, के तिमी आफै मन्दिरहरू लुट्छौ र उल्लङ्घन गरेर परमेश्वरको लुट्छौ? र तिमी जो व्यवस्थामा घमण्ड गर्छौ, के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? किनभने लेखिएको छ, अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएका छ। व्यवस्था पालन गर्छौ भने त खतनाबाट साँच्चै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्छौ भने त तिम्रो खतना बेखतना हुन्छ। यदि शरीरमा बेखतना भएकोले व्यवस्थाको धार्मिकता विधान पालन गर्दछ भने के त्यसको बेखतना खतना नै गरिने छैन? र तब शरीरमा खतना नभए पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतना पनि भएका तिमीहरू व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोष ठहराउनेछन्। बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन। यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरामा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो। यो आत्मिक कुरा हो र लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ भनेर यहाँ पावलले अनि उल्लेख गरेको हामी पाउँछौँ। र परमेश्वरको लिखित वचन जान्नेहरू र अरूलाई पनि वचनबाट सिकाउनेहरूको निम्ति आजको वचन चुनौतीपूर्ण छ। इजरायलका अगुवाहरूले, यहुदी शास्त्री र फरासीहरूले रात दिन परमेश्वरको व्यवस्था ध्यान गर्दथे र सर्वसाधारणहरूलाई परमेश्वरको व्यवस्था सिकाउँथे, तर तिनीहरू आफै चाहिँ परमेश्वरको वचन पालन गर्दैनथे र उनीहरू मुखले मात्र ठिक पार्थे, तर उनीहरूको जीवन वचन अनुसार थिएन। हामीले यसरी पाउँछौँ र 21 देखि 24 पदमा हामी पाउँछौँ। आज धेरै इसाईहरू, मानिसहरू, विश्वासीहरू, विशेष गरी परमेश्वरको वचन सिकाउनेहरूको जीवन पनि यस्तै देखिन्छ। हामी अरूलाई चाहिँ परमेश्वरको आज्ञा पालन गर्न सिकाउँछौँ, तर आफै चाहिँ पालना गर्दैनौँ। पावलको भनाइमा परमेश्वरको वचन सुन्ने र कुरा मात्र गर्ने साँचो विश्वासी होइन, तर जसले परमेश्वरको वचन पालन गर्दछ त्यही नै साचो विस्वाशी हो भनेर हामीले 13 र 25 पदमा हामी पाउँछौँ। र देखावटी जीवन जिउने कदापि साचो इसाई विस्वाशी होइन। अनि जसले आत्मामा परमेश्वरलाई माग्दछ त्यही नै साचो विस्वाशी हो। के हामी साँच्चै नै परमेश्वरको वचन पालन गर्दैछौँ कि मानिसहरूको अगाडि मात्र देखावटी इसाई बनिरहेका छौँ? र हाम्रो विश्वास र व्यवहारलाई हामीले जाँच्नु र मूल्याङ्कन गर्नु आवश्यक छ, नत्र हामी हावामा हिँडे जस्तो हुनेछौँ र अन्त्यमा हामी रित्तो हात हुनेछौँ। र परमेश्वरले मानिस जातिको निम्ति राखिदिनु भएको उद्धारको योजनाबाट हामी बाहिरिनेछौँ। हामी यो कुराहरू हामी सोचौँ, हामी परमेश्वरसँग हामी प्रार्थना गरौँ र परमेश्वरले हामीलाई साँच्ची नै यो खण्डबाट अनि भनेको कुरा हामी साचो विस्वाशी चाहिँ हामी कसरी हुन सक्छौँ अनि को हुन सक्छौँ भनेर हामीले यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्न सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।